ग्राउन्डको चाहिँ मोडको स्ट्रक्चरको ढलान काम भइरहेछ। पिच हामीले खनिसकेका छौँ। बिस्तारै माहौल बन्दैछ। अब त्यो एकैचोटि हुने चिज होइन। अब हामी खटिरहेका छौँ, हामी हाम्रो सम्पत्ति जोडिरहेका बनाइरहेका होइनौँ। राष्ट्रको सम्पत्ति र सबै देशको खुसीको काम गरिरहँदाखेरि अब सबै नेपाली दाजुभाइ दिदीबहिनी जोडिनुहुन्छ भन्ने कुरामा आशावादी हो। अलिअलि जान्दछु, त्यस्तो भीषणै होइन। अब मेरो फिल्डर नहुँदाखेरि चौका र छक्का राम्रै हान्ने मान्छे हो, मैले सुरुदेखि नै घोषणा गरिरहेकै मान्छे हो।
ओके, हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामै छौँ र यो यहाँ धमाधम काम भइराखेको छ। र यति बेला हामीसँग कुराकानी गर्नको लागि यसै बिचमा कलाकार र यसै रङ्गशालाका अभियन्ता ध्रुवसुन्दरी फाउन्डेसनका निर्देशक कलाकार सीताराम कटेल ध्रुमुस दाई हुनुहुन्छ। हामी छोटो कुराकानी गर्न लागिराखेका छौँ दाईसँग। के भइराखेको छ, पछिल्लो अपडेट चाहिँ के छ, ठ्याक्क केही समय चाहिँ हामीले दाईसँग लिइराखेका छौँ। दाई अवलोकन गरिराख्नु भएको छ, निरीक्षण गरिराख्नु भएको छ, भर्खर मात्र आउनु भएको। दाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब अहिले ठ्याक्कै पछिल्लो दिनमा चाहिँ दाई के भएको छ नयाँ अपडेट?
नयाँ अपडेट चाहिँ अब अहिले ग्राउन्डको चाहिँ मोडको स्ट्रक्चरको ढलान काम भइरहेछ। पिच हामीले खनिसकेका छौँ। अब यसलाई सोलिङ गरेर यो फेरि टेक्निकल चिज भएको कारणले आजको भोलि नै पर्सि नै उचालिहाल्छु बनाइहाल्छु भन्न मिल्दैन। यो तिनै तिनै कामहरू भइरहेछन्।
जस्तो केही दिन अगाडि जान चाहे दाइ, म छोटो मैले जोडिहालेँ, तपाईँको केही दिन अगाडि मात्र तपाईँको र सुन्तली दिदीको एनिभर्सरी थियो, जुन एनिभर्सरी तपाईँले यहीँ मनाउनु भयो। आफ्नो व्यस्तताले गर्दाखेरि परिवारलाई टाइम दिन समेत भ्याउनु भएको छैन दाइ। कहिलेकाहीँ कस्तो लाग्छ यो सम्झिँदाखेरि, यो व्यस्तता, यो भागदौड सम्झिँदाखेरि?
कोही कोही बेला अब नमिठो पनि लाग्छ होइन, अब मानव हो, लाग्छ नै, स्वाभाविक हो। तर यो कामको चिजले सबै चिज भुलिँदो रहेछ। अब म त अहिले त बार गते यी सबै बिर्सिरहेकै हुन्छु, त्यो त अब स्वाभाविक हो, बिर्सिने कुरै भएन।
कहिलेकाहीँ आफ्नै नाम त बिर्सिनुहुन्न तपाईँ, आफैले बिर्सिए पनि अरूले सम्झाइदिइहाल्नुहुन्छ।
हजुर,
दाइ अब पछिल्लो केही दिन अगाडि मात्र नेपाली क्रिकेटले झन् अहिले नयाँ नयाँ यो रङ्गशाला बनिराखेको छ, एउटा खुसी त छँदैछ। सागमा निकै राम्रो प्रदर्शन गरिराख्नु भएको छ नेपाली क्रिकेट टोलीले, त्यहाँमाथि कप्तान ज्ञानेन्द्र मल्लले शतक पनि प्रहार गरिदिनु भयो। कसरी लिनु भएको छ तपाईँले?
खुसीको कुरा हो। अब हामीले त हाम्रो लागि बनाइरहेका छैनौँ, तिनै खेलाडीहरूको लागि, समग्र चाहिँ खेलकुद क्षेत्रको विकासको लागि हामीले यो काम गरिरहँदाखेरि क्रिकेटले पाएको सफलता, खेलाडीहरूले पाएको सफलतामा त खुसी नहुने कुरै भएन।
पछिल्लो समय सहयोग चाहिँ कसरी आइरहेको छ दाइ? अब अहिले त 24 कोटीबाट बोर्ड पनि लागिसकेको रहेछ, यति किलोमिटर यता जाने उता जाने होइन, या अब धेरै कामहरू पनि धमाधम भइराखेका छन्।
बिस्तारै माहौल बन्दैछ। अब त्यो एकैचोटि हुने चिज होइन। अब हामी खटिरहेका छौँ, हामी हाम्रो सम्पत्ति जोडिरहेका बनाइरहेका होइनौँ। राष्ट्रको सम्पत्ति र सबै देशको खुसीको काम गरिरहँदाखेरि अब सबै नेपाली दाजुभाइ दिदीबहिनी जोडिनुहुन्छ भन्ने कुरामा आशावादी हो।
जस्तो एउटा के गुनासो छ भने कलाकारहरूको सहयोग चाहिँ साथ चाहिँ अलिक कमै भयो है यो रङ्गशालालाई, विशेष गरी धुर्मुसलाई, धुर्मुसको यो परियोजनालाई भन्ने कुराहरू आएका छन्। दाइ कसरी लिनु भएको छ, कस्तो छ साथ सहयोग र उहाँहरूले कसरी हौसला दिइराख्नु भएको छ?
त्यस्तो छैन, अब सबैजना लाग्नुपर्छ भन्ने पनि होइन। सबैजना आफ्नो काममा व्यस्त पनि हुनुहुन्छ, सुटिङको दौरानमा हुनुहुन्छ, कोही कोही कार्यक्रममा हुनुहुन्छ, सबै यहाँ ओहिरिने होइन, त्यो क्रमैसँग हुने चिज हो। अब अस्ति सकियो नि टेलिफिल्म समूहले आएर सुटिङ गर्नुभयो होइन, अब क्रमैसँग अरू अरू आउनुहुन्छ। अब म जस्तो सबै चाहिँ खटेर लाग्नका लागि अब हामी एउटा संस्थागत हिसाबको नेतृत्व गरेर अगाडि बढ्यौँ। सबैको चाहना हुँदाहुँदै पनि त्यो सम्भव भन्ने चिज होइन।
दाइ अब तपाईँ विशेष गरी जिग्री दाइ त राम्रो क्रिकेट पनि खेल्नुहुन्छ, पारखी पनि हुनुहुन्छ, तपाईँ चाहिँ पारखी चाहिँ हुनुहुन्छ, हेर्नु पनि हुन्छ, बुझ्नु पनि हुन्छ, क्रिकेट चाहिँ अलिक त्यति खेल्न जान्नुहुन्न। यहाँ अब केही दिनमा तपाईँले के कहिले काहीँ ब्याटिङ पनि गरिरहनु भएको छ, कहिले बलिङ पनि गरिराख्नु भएको छ। यहाँ यो अहिले लगातार बसिराख्दाखेरि र खेलिराख्दाखेरि कतिको सिक्नुभयो तपाईँले क्रिकेट?
अलिअलि जान्दछु, त्यस्तो भीषणै होइन। अब मेरो फिल्डर नहुँदाखेरि चौका र छक्का राम्रै हान्ने मान्छे हो, मैले सुरुदेखि नै घोषणा गरिरहेकै मान्छे हो। यहाँ टाइमै हुँदैन कि अब यहाँ खेल्ने रम्ने रमाउने भन्दा पनि काममा बढी फोकस हुन्छ। अब यहाँ सामग्री आयो कि आएन होइन, यो फिल्डका कामहरूमा आज यति काम सक्ने उति काम सक्ने भन्ने बिहानदेखि बेलुकासम्मको दैनिकी नै त्यही हुन्छ। यहाँ आज खेल खेलिहाल्यौँ, रमाइहालौँ, यो गरौँ ऊ गरौँ भन्ने टाइमै हुँदैन कि।
जस्तो अगाडि केही समय अगाडि यो जस्तो यहाँ रङ्गशाला बनाउने भनेर निर्णय भइराख्दाखेरि जति उत्साह थियो, जति ऊ थियो, त्यति मात्रामा जति भनिएको थियो, यति सहयोग गर्छौँ उति सहयोग गर्छौँ, यो खालको सहयोग गर्छौँ भनिएको थियो, त्यो अनुसारको सहयोग चाहिँ अलि आएन कि जस्तो पनि देखिएको छ कि? कसरी लिनु भएको छ तपाईँले, के छ?
अब आउँछ होला, आउँछ होला। तपाईँले भने जस्तो स्वाभाविक हो, त्यो बिचको अवधिमा त्यस्तो उत्साह केही पनि थिएन। र अहिले हामी यहाँ आएर काम गरिरहँदा पनि चितवन जिल्लामा यो परियोजना सञ्चालन भइरहँदाखेरि चितवनवासीमा बल्ल फिल आइरहेको मैले महसुस गरेको छु। धेरै समय पनि बितेको छैन, अब 23-24 दिन भएछ हामीले यहाँ काम गरेको। अब यो अलिक देखिने स्ट्रक्चरको काम हुने बित्तिकै त्यो चिज हुन्छ।
जस्तो अस्ति कुमार कटेल दाई धेरै समय बस्नुभयो, अहिले त सम्भवतः जानुभयो होला, सकिगुनको सुटिङ पनि भइसकेको छ होइन, निकै राम्रो प्रतिक्रिया पनि आएछ। कुमार कटेल दाईसँग हामीले कुराकानी गरिराख्दाखेरि दाईले के भन्नुभएको थियो हाम्रो प्रश्नमा, राष्ट्रिय टिमबाट अवसर पाउनुभयो भने दाई यहीँबाट डेब्यू गर्ने अवसर पाउनुभयो, यो रङ्गशाला बनिसकेपछि अब लगभग 1 वर्ष 2 वर्षमा त बनिसकेको हुन्छ, खेल्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गरिराख्दाखेरि दाईले होइन खेल्न पाए खेलौँला होइन, देशलाई मैले चाहिँ निराश बनाउँदिनँ भन्ने खालको कुरा गर्नुभएको थियो। के भन्नुहुन्छ कुमार दाईलाई तपाईँ?
ऊ राम्रो क्रिकेट खेल्ने मान्छे हो, तर उसले भने जस्तो चाहिँ त्यो सहज छैन होइन। अपर्च्युनिटीको कुरा पनि रहन्छ। ऊ एउटा अभियन्ता हो होइन, अभियन्ताको हिसाबमा आफूलाई इन्ट्रेस्ट भएको चिजमा म लाई चाहिँ भोलि त्यो अवसर भयो भनेदेखि म गर्न सक्छु भन्ने कुराको हिम्मत राख्नु त स्वाभाविक कुरा हो, त्यो राम्रो कुरा हो।
तपाईँको चाहिँ चाहना छ कि छैन भाइले राष्ट्रिय टिमबाट होइन अवसर पाएर लाइफलाइन पाएर खेल्दै होस्, अझ यहीँ डेब्यू होस् आफ्नै भाइले होइन, अब विशेष गरी उहाँको त एउटा चाहना सानैदेखि धेरै खेल्ने पनि रमाउने पनि, तपाईँको चाहिँ चाहना?
हजुर हजुर, त्यो अब त्यो एउटा मनोगन्ती कुरा मात्रै हुनसक्छ जस्तो लाग्छ क्या। अब उसको चाहना भएर मात्रै भएन, त्यसभित्र चाहिँ कति चाहिँ खेलाडीहरू अवसर नपाएरै बसिरहनु भएको छ होइन। उसको लाइन भनेको अब सेलिब्रेटी, ऊ कलाकारिताको लाइन हो। हामीले त कुनै कुनै चाहिँ मैत्रीपूर्ण म्याचहरू, च्यारिटी म्याचहरूमा भाग लिने हो, तर अब ऊ त्यो त्यस्तैबाट डेब्यू गरेर अगाडि बढ्ने भन्नेमा उसको त्यो होमवर्क पनि यति छोटो अवधिमा पुग्छ जस्तो मलाई लाग्दैन। तर उसमा त्यो उसको क्रेजीपन, उसको चाहिँ म गर्न सक्छु, गर्छु, म खेल्छु भन्ने चाहिँ त्यो उसको महानता हो। र ऊ चाहिँ क्रिकेट सम्बन्धीको चाहिँ कलाकारिताभन्दा बढी क्रेजी चाहिँ हो फेरि।
यहाँ अस्ति उटपट्याङ काम गर्नुभएको भएन, जस्तो पिच तयार भइसकेको थिएन, दाइ चाहिँ अब खेलौँ खेलौँ आउने दिनबाटै खेल्न पाए हुन्थ्यो जस्तो कुरा गरिराख्नु भएको थियो। त्यस्तो उटपट्याङ काम खेलेर त्यो चोर सोर केही बिग्रिनु सिग्रिनु भएछ कि भएन छ?
ए छैन, ऊ अब अभियन्ता हो नि त, अभियन्ताको हिसाबमा उसले बुझ्छ।
ठिक छ, हामी कुराकानीको अन्तिममा छौँ। जाँदा जाँदै दाइ यहाँ यो रङ्गशाला सहयोगार्थ निर्माण सहयोगार्थ नै महायज्ञ लगाउने कुरा थियो, दिनबन्धुजीले पनि आएर अवलोकन गरिसक्नु भएको छ, ठ्याक्कै निचोड के आयो दाइ?
निचोड अब केही समयमा टुङ्गो लाग्छ।
हुन चाहिँ हुन्छ।
हजुर,
ल ठिक छ, यो कुराकानी र जानकारीको लागि धेरै धेरै धन्यवाद दाइ। तपाईँ यहाँ खटिराख्नु भएको छ, काम पनि गरिराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ, कसैलाई यसरी काम गर्नु पऱ्यो उसरी काम गर्नु पऱ्यो यहाँ उहाँ भनिराख्नु भएको छ। ठिक छ, यो जोस जाँगर सदैव रहिरहोस्। हस् दाइ, thank you.
हस्, नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.